आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
शनिबार कञ्चनजङ्घा आइसोलेसन सेन्टर मालीधुरामा 13 जनालाई निशुल्क ऱ्यापिड एन्टिजेन टेस्ट गरिएको छ। यस आइसोलेसन सेन्टरको कर्ताधर्ताले दिएको जानकारी अनुसार यहाँ आउने सबै रोगीहरूलाई यसरी नै निशुल्क ऱ्यापिड एन्टिजेन टेस्ट गरेर नै भर्ती गर्ने प्रक्रिया चालु गरिएको छ। विशेष यहाँ भर्ती गरिएका रोगीहरूलाई राम्रोभन्दा राम्रो खानपिन, औषधि एवं बस्ने व्यवस्था गरिएको जानकारी पिटी ओलाले दिएका छन्। उनले यस कञ्चनजङ्घा आइसोलेसन सेन्टर विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै थप जानकारी गराएका छन्।
विशेष गरी आज फेरि हामी यहाँ तपाईँहरूलाई कञ्चनजङ्घा आइसोलेसन सेन्टर जुन चाहिँ 9 तारिक मात्र खोलिएको थियो, त्यसको परिसरमा हामी जति पनि कमिटी, म्यानेजिङ कमिटीको मेम्बरहरू छौँ, हामी यसरी नै डेली आएर हामी ड्युटी गर्छौँ है। बिहान पख आएर ब्रेकफास्ट खाजा कस्तो भयो, त्यहाँबाट लन्चमा के तयारी हुँदैछ, अनि हामीसँग 3 जना डक्टरहरू पनि जोडिनु भएको छ, डाक्टर टासी नामग्याल, अन्त डाक्टर लामा, मिङमा लामा अनि डाक्टर किशोर भारती। अनि हामीसँग अहिले फिलहाल 6 जना नर्सहरू छ। अनि आज मात्रै हामीले फेरि एउटा नयाँ कुरा सुरु गरेका छौँ, जो चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट भन्छ, कोभिऱ्याट। त्यसले आज हामीले यो परिसरको सोम टी स्टेटको झन्डै 13 जना व्यक्तिहरू आउनुभएको थियो। उहाँहरूको फ्यामिली मेम्बर चाहिँ एकजना यहाँ पोजिटिभ भएर हामीसँग एउटा पेसेन्टको रूपमा बसिरहनु भएको छ। उहाँको परिवारहरू अनि छिमेकीहरू 13 जनालाई चाहिँ आज कोभिऱ्याट टेस्ट गऱ्यौँ। विशेष यो कोभिऱ्याट टेस्ट किटहरू चाहिँ हामीलाई विक्रान्त फाउन्डेसनले 2वटा अनि दार्जिलिङ फुटबल सोसाइटी, जसमा चाहिँ अब त्यसको मेन इनिसिएटिभ लिने चाहिँ हाम्रो सुप्रित भाइ, हाम्रो ऋत्विक तामाङ, उहाँहरूले हामीलाई 50वटा किट हिजो हामीले सिलगढीबाट उहाँहरूको नाममा उठायौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विक्रान्त फाउन्डेसन अनि दार्जिलिङ फुटबल सोसाइटीका सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी नै हामीले आज पेसेन्ट पनि 10 जना छ होइन हामीसँग। आज फेरि 2 जना पेसेन्ट अहिले हाम्रो एम्बुलेन्स सिटोङ क्षेत्रमा उहाँलाई लिनु जानुभएको छ।
ह्युमेनिटी एसोसिएसन नामक सङ्गठनले लेप्रोसी अस्पताल परिसरमा बस्ने परिवारलाई दैनिक प्रयोगका सामग्रीहरू प्रदान गरेको छ। गत केही दिन अघि उक्त स्थानका मानिसहरूलाई एसोसिएसनले खाद्य सामग्रीहरू प्रदान गरेको थियो भने उक्त समय त्यहाँका बासिन्दाहरूले दैनिक प्रयोगका सामग्रीहरूको निम्ति पनि सहयोग मागेका थिए। सोही कुराहरू वितरण गर्न एसोसिएसनका सदस्यहरू लेप्रोसी अस्पताल परिसर पुगेका थिए। सामग्रीहरू वितरण गरेपछि एसोसिएसनको पक्षबाट अञ्जना तामाङले आफूहरूलाई यस्ता सेवामूलक कार्य गर्न प्रेरित अनि सहयोग गर्ने नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद कुणाल प्रधान अनि सहयोगीहरूप्रति आभार व्यक्त गरेकी छन्।
हामी ह्युम्यानिटी एसोसिएसनको ग्रुपहरू हौँ सबैजना। हामी चाहिँ एउटा स्टुडेन्टकै युथहरू छ सबैजना है, जसले चाहिँ अहिले यो पेन्डेमिकको टाइममा चाहिँ काम गरिरहेको छ। र आज हामी लेप्रोसी एरियामा आएर चाहिँ उनीहरूको डेली एसेन्सियल्सहरू चाहिँ जो चाहिँ उनीहरूले लास्ट विक चाहिँ हामी रासन बाँड्नु आउँदाखेरि उनीहरूले हामीलाई एउटा लिस्ट बनाएर दिनुभएको थियो। अनि त्यही लिस्ट चाहिँ आज हामी यहाँनिर बाँड्नु आएको। अनि उनीहरू चाहिँ यहाँनिर के हो भन्दा चाहिँ उनीहरू चाहिँ एउटा एब्यान्डन्ड मान्छे हो, जसलाई चाहिँ घरबाट पनि they are not willing to accept them back है। अनि त्यही भएर पनि उनीहरूलाई पनि केही कुरा खानुहरू मनपर्छ होला भनेर त्यही हामीले यहाँनिर सर्भ गरेको। Like as we are student, we can not afford much है, तर पनि like we are serving them with whatever we can. अनि लास्ट विक हामीले जुन चाहिँ रासन बाँड्दाखेरि उनीहरूले हामीलाई लिस्ट दिनुभएको थियो, त्यही लिस्टको अकर्डिङमा चाहिँ आज हामीले यहाँनिर कतिवटा कुराहरू उनीहरूलाई ल्याएर दियौँ। अनि हामीले यहाँ मात्रै होइन, अरू जग्गा पनि कम्युनिटी किचनहरू चलाइरहेको छ, अरू जग्गा पनि खानाहरू पुर्याउने काम गरि नै रहेको छ र यो कार्यक्रमलाई चाहिँ हामीले कन्टिन्यू नै राख्नेछौँ है बादमा। अनि हामी चाहिँ यो भन्न चाहन्छौँ कि इफ तपाईँहरू पनि निडमा हुनुहुन्छ भने चाहिँ do let us know. हामी तपाईँहरूलाई खुसी साथ हाम्रोमा जति छ त्यतिसँगले नै हामी तपाईँहरूलाई सर्भ गर्नेछौँ।
नाम्ची परिसरमा आज अनुसूचित जाति कल्याण संघ र विश्वकर्मा कामी कल्याण संघले 150 जना अनुसूचित जातिका मानिसहरूलाई राहत सामग्री वितरण गरेका छन्। वितरण कार्य मुख्य अतिथिको रूपमा रहेकी नाम्ची नगर परिषदका उपाध्यक्ष सावित्री तामाङ र पार्षदगणको बाहुलीबाट गरिएको थियो। राहत सामग्रीको रूपमा प्रत्येक व्यक्तिलाई 20 किलो चामल, 2 किलो मुसुरी दाल, 1 किलो चाना र लिटर खाने तेल र 1 किलो नुन रहेको थियो। त्यसरी नै यस अवसरमा सम्बोधन गर्दै विश्वकर्मा कामी कल्याण संघका महासचिव डाक्टर आरबी विश्वकर्माले कोभिड-19 को आपदको समयमा अनुसूचित जातिका गरिबी रेखामुनिका मानिसहरूलाई राहत पुगोस् भनेर यी खाद्य सामग्रीहरू वितरण गरिएको बताउँदै यी सामग्रीहरू वितरण गर्न अनुसूचित जातिकाहरूले मात्र आर्थिक सहायता नगरेर अन्य जातिकाहरूले पनि सहायता पुर्याएकोमा धन्यवाद दिए। यसैगरी सो संघका अध्यक्ष माया सेन्चुरीले नाम्चीमा मात्र वितरण नगरेर सिक्किमका अन्य जिल्लामा पनि वितरण गर्ने योजना रहेको जानकारी गराइन्। कार्यक्रममा अनुसूचित जाति कल्याण संघ नाम्चीका अध्यक्ष गोपाल मोथे आदिको पनि उपस्थिति रहेको थियो। यस कार्यक्रममा एसके लाइभसँग कुराकानी गर्दै अध्यक्ष माया सेन्चुरीले अधिक जानकारी गराएकी छन्।
यस सिङ्गिथाङमा हामी हाम्रो समाजबाट, हाम्रो कामी कल्याण समाजबाट हामी यसरी आइरहेका छौँ र हामीले जुन चाहिँ यहाँको जति पनि सेड्युल कास्ट एससीमा पर्नुभएका एकदमै गरिब जेन्युन मानिसहरूको लागि हामी जुन चाहिँ राहत वितरण गर्नको लागि हामी यहाँ आइरहेका छौँ र हामीले यो अरू पनि जिल्लाहरूमा हामी जाँदैछौँ र पहिलो हामी यहाँबाट सुरु गरिरहेका छौँ र सरकारले पनि सरकारको तर्फबाट पनि गरिरहनु भएको छ र हाम्रो समाजबाट पनि केही सरकारलाई पनि हामी सहयोग गरौँ भनेर हामी पनि यसरी सबै जग्गाबाट यसरी राहत वितरण गर्नुको लागि हामी यसरी आइरहेका छौँ र जति पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो टिमबाट पनि, हाम्रो कल्याण विश्वकर्मा समाजबाट पनि जति पनि कमिटीमा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कोरोना भाइरसको बढ्दो संक्रमणको कारण सिक्किम राज्यमा जारी लकडाउनलाई आगामी 21 जुनसम्म बढाइएको छ। लकडाउनको प्रतिबन्धहरूमा धेरै छुटका साथ लकडाउन 21 जुन 2021 सम्म विस्तार गरिएको हो। ती छुटहरूमा ट्याक्सी र निजी सवारी साधनहरूलाई अड इभनको आधारमा चलाउन अनुमति दिइएको छ। सरकारी कर्मचारीहरूको निम्ति सरकारी सवारी साधनलाई बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कुनै अड इभनको नियम बिना चलाउन अनुमति दिइएको छ। सबै पसलहरू जस्तै गाडीको सोरुम, ग्यारेज, टायर रिपेयरिङ दोकान बेलुका 5 बजेसम्म खोल्न अनुमति दिइएको छ। निजी वाणिज्य प्रतिष्ठानहरू 50% स्टाफहरूको साथमा साँझ 5 बजेसम्म सञ्चालन गर्न अनुमति दिइएको छ। यी वाणिज्य र उत्पादनहरूको होम डेलिभरी पनि बेलुका 5 बजेसम्म अनुमति दिइएको छ। सबै जिम, स्पा, हजम पसल, पार्लर 50% स्टाफको साथमा साँझ 5 बजेसम्म खोल्न सकिन्छ। रेस्टुरेन्ट, फास्टफुड, बेकरीहरू 50% आसन क्षमता सिटिङ क्यापासिटीको साथमा बेलुका 8 बजेसम्म खोल्न अनुमति दिइएको छ। बेलुका 8 बजेसम्म खाना होम डेलिभरी पनि गर्न सकिनेछ। अन्तर्जिल्ला वाहन आवतजावत भने पहिलेको नियमलाई नै यथावत राखिएको छ। पुलिस, आर्मी र एम्बुलेन्स ट्रक वाहनहरूलाई भने यो नियम लागू हुने छैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं diploma and courses जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक महकुमाको पानीघट्टा उपस्वास्थ्य केन्द्रको दीर्घकालीन पिउने पानीको समस्या आज पूर्ण भएको छ। गोर्खा जनमुक्ति मोर्चा 2 का महासचिव अनित थापाको निर्देशनमा केन्द्रीय सदस्य वीरेन्द्र कुमार प्रधानको नेतृत्वमा आज दीप जलाएर पानीको कामको श्री गणेश गरिएको छ। यस विषयमा वीरेन्द्र कुमार प्रधानले अधिक जानकारी गराएका छन्।
जुन चाहिँ आज यो कोभिडको महामारीमा पानीघट्टा हस्पिटल नै बिमारी थियो। हेर्नुहोस्, 20 वर्षदेखिको, सायद 20 वर्ष भयो हस्पिटल बनिएको, तर पानीको व्यवस्था थिएन। र हामीले पनि कतिवटा कारणवश ढिलो भएको थियो, हामीलाई काम गर्नुमा सकेको थिएनौँ। डिपार्टमेन्टले काम प्रोसेसमा लेन्दी हुन्छ। तर अहिले चाहिँ यो कोभिडको महामारीमा अहिले हस्पिटल बिमार भएको कारणले गर्दाखेरि श्रीमान अनित थापाज्यूको निर्देश बमोजिम हामीले आज यतिकै पनि यो काम सुरु गर्दैको छौँ। र आशा गर्छु अब उपरान्त पानीघट्टा हस्पिटल बिमारी हुँदैन भन्ने। र यहाँ पानीको अभावले मान्छेलाई दुःख नहोस्। यहाँनिर अब हस्पिटलमा हेर्नुहोस्, विभिन्न प्रकारको बिमारी आउँछ। अहिले त कोभिड छ, कोभिडमा त्यति पानी नचाहिए तापनि तर अरू जस्तो डिसेन्ट्रीदेखि लिएर धेरैवटा बिमार हुन्छ। जब हस्पिटलमै पानी छैन भने अवस्था के हुन्छ तपाईँहरूले आफै नै बुझ्नुहोस्।
र सर्वप्रथममा पनि म अझै पनि भन्न चाहन्छु पानीघट्टा तराईवासी सम्पूर्णलाई, यो हाम्रो यो हस्पिटल भनेको हाम्रो सबैको साझा सम्पत्ति हो र यो हस्पिटलको पानी होस् या कुनै पनि चिजलाई हामीले सुरक्षित राख्नुको लागि हाम्रो पनि आफ्नो आफ्नो दायित्व बन्छ। जसरी यहाँको कर्मीहरू छ, स्टाफहरू हुन्छ, उहाँको पनि दायित्व बन्छ भने हामी यहाँको जुन साधारणको पनि दायित्व बनेको हुन्छ। र यो हाम्रो साझा सम्पत्तिलाई हामी सबैले सुरक्षा गर्नुपर्छ। यो आफ्नो मेरो प्राइभेट प्रपर्टी जत्तिकै मानेर हामीले सुरक्षा गऱ्यौँ भने हाम्रो एउटा व्यावहारिकता पनि देखेको हुन्छ त्यहाँनिर। र हस्पिटललाई सबैले आफ्नो सम्झेर हाम्रो भविष्यमा यो हस्पिटल अझै ठुलो भएर ठुलो बढाएर लाने सबैले एउटा पहल गर्नुपर्छ। र यो च्यानल माध्यमबाट यो पनि भन्न चाहन्छु म, हाम्रो यहाँको विधायक भयो, सांसद भयो, राज्य सरकारलाई पनि निवेदन गर्न चाहन्छु, यो पानीघट्टा तराई क्षेत्रको जुन जन पपुलेसनको आधारमा यो अहिले प्राइमेरी हेल्थ सेन्टर मात्रै छैन अरे।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा वर्तमान समय कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै ब्रान्च अध्यक्ष निमा लामाको नेतृत्वमा आफ्नो सामाजिक सेवा अभियानलाई तीव्र पारेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा समष्टि भ्रमण अभियानलाई तीव्र पार्दै निमा तामाङ अनि उनको टोली पंखाबारी गिद्धेपहाड समष्टिका विभिन्न क्षेत्रहरू नयाँ बस्ती, बरबुङ अनि गौरीशङ्कर क्षेत्र जहाँ कोरोना संक्रमित बिरामीहरू होम क्वारेन्टाइनमा उपचार गराइरहेका छन्, उनीहरूको निम्ति खाद्य सामग्री, सेनिटाइजर, मास्क आदि सामग्रीहरू वितरण गरेको ब्रान्च अध्यक्ष निमा लामाले जानकारी दिएका छन्। उक्त टोलीमा केन्द्रीय सदस्य रबिन गुरुङ, शान्ति लामा, गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ ब्रान्च कमिटीका सचिवा कमला राई, खरसाङ टाउन कमिटीका सदस्य सङ्गीता छेत्री, समष्टिका सहसचिव महेन्द्र छेत्री अनि खरसाङ ब्रान्च कमिटीका सदस्य अजय गुरुङ उपस्थित थिए। उक्त विषयमा निमा लामाले थप जानकारी गराएका छन्। दार्जिलिङको घुम खासमहल ब्लक 4 मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि जागृति स्वयंसेवक समूहको सदस्यहरूको संयुक्त पहलमा व्यापक रूपमा सेनिटाइज गरिएको छ।
घुम खासमहल बस्तीका जेएनएलएफ परिवार साथै घुम खासमहल बस्तीका जागृति सेल्फ हेल्प ग्रुपको संयुक्त तत्वावधानमा आज हामी गाउँमा, यो खासमहल गाउँमा हामी सेनिटाइज कार्यक्रम गर्न लागिरहेछौँ र हामी धेरै छौँ है। र हामी ग्रुप ग्रुप भएर चाहिँ, गाउँ ठुलो छ, त्यसले गर्दा चाहिँ हामी ग्रुप ग्रुप भएर चाहिँ हामीले सेनिटाइज गर्ने कार्यक्रम राखेको छ। र जति पनि सामानहरू हामीलाई यो प्रदान गर्नुभएको छ, यो चाहिँ हाम्रो एडवर्ड फाउन्डेसन श्रीमान अजय एडवर्डज्यूले सेल्फ हेल्प ग्रुपलाई दिनुभएको छ र सेल्फ हेल्प ग्रुपलाई र जति पनि यो अरू सामान हामी हिजो मात्रै गएर माथि गोरामुमो सेन्ट्रल कमिटीमा गएर श्रीमान निरज जिम्बाज्यूको है उहाँको पहलमा यो जति पनि यो सेनिटाइजर, यो पिपी किट, यो मास्क है, सेनिटाइजरहरू दिनुभएको छ र उहाँलाई धन्यवाद।
ऋषिहाट चियाबारीमा होम आइसोलेसनमा अनि होम क्वारेन्टाइनमा बस्नेहरूलाई दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डद्वारा राहत खाद्य सामग्री वितरण गरिएको छ। वर्तमान विश्व महामारी कोभिड-19 को प्रकोपले तराई क्षेत्रमा भन्दा दार्जिलिङ पहाड धेरै प्रभावित देखिएकोले अन्य क्षेत्रमा झैँ प्राय रुगामार्गी र ज्वरोले सताइरहेको पाइएको छ। तर जब यस्तो महामारीमा सम्बन्धित चिकित्सा वा स्वयं पनि रेपिड एन्टिजेन टेस्ट गराइएको कारणले गर्दा धेरै नै कोरोना संक्रमित पाइएको छ। यस्तो स्थितिमा जब ऋषिहाट चियाबारी क्षेत्रमा पनि ज्वरो अनि मार्गीले कार्यरत चियाबारी कर्मचारीहरू चपेटमा पर्न थाल्यो, तब यहाँको श्रमिक संगठन अनि संयुक्त समाजको कोअर्डिनेसन कमिटी गठन गरी बगान प्रबन्धकसित यसबारे बातचित गरी पाइला चाल्दै महामारी प्रभावित क्षेत्रमा बगानमा सामाजिक दूरी तथा पालैपालो गरी गत 25 मई 2021 देखि बगानको काम एक साताको निम्ति बन्द गरिएको थियो। उक्त बन्द अवधि कोभिड-19 को लक्षण पाइएका लगभग 20 देखि 25 जनालाई आशाकर्मी आदिको स्वास्थ्य जाँचसँगै 17 दिनको औषधि र होम आइसोलेसनमा राखिएको थियो, जसलाई विभिन्न स्वनिर्भर दल सङ्घ संस्थाहरूले सहयोग पुर्याएको थियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डद्वारा लगभग 20 परिवारलाई बिरामीहरूको स्वास्थ्य लाभको कामनासँगै खाद्य सामग्रीहरू क्षेत्रीय कमिटिको सहयोगमा वितरण गरिएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।